आँखाले नि साइला टाढा नजाऊ भन्छ, ए मुटुमा साइला सजाइराख्ने मन छ, तिम्रै छ नि चित्र ए साइला परेली भित्र, तिम्रै छ नि चित्र ए साइला परेली भित्र, तिम्रै छ नि चित्र। कहिलेकाहीँ यस्तो हुन्छ कि अब यदि म सफल भइनँ भने होइन, अब जे भयो भने म सफल हुनु छ, मेरो बाबा मम्मीको लागि केही गर्नु छ, यस्तै यस्तै भएको बेलामा कहिलेकाहीँ
ए खास तपाईँ चाहिँ बाबु मम्मीको लागि नै यो सब गर्न खोजेको
खास भन्नुपर्दा त मैले सोचेकै बाबा मम्मीकै लागि सोचिरहेको छु।
हो?
एउटा सपना छ बाबा मम्मीलाई सुखमा राख्ने, खुसी दिने।
सुखमा हो।
कोठालो जाँदा लागेको माया, खेतालो जाँदा भुलेछ, पोखरा जाँदा गाएको माया, काठमाडौँ जाँदा भुलेछ निष्ठुरी मायालु। सिरैमा सिन्दुर आहा, गलामा पोते आहा, धोती र चोली आहा, घुम्टो र डोली आहा, छमछम हातैका चुराले, रमझम रातैका कुराले, म बाँधेकी हुँ या सजेकी हुँ, बुझिन मैले बुझाइदेऊ कसैले, बुझिन मैले बुझाइदेऊ कसैले। एउटै धड्कन दुईटा हो मुटु, मनले भन्छ कहिले नि नछुटु, बरु दिन बिताउला साथी बनेर, म त मन दुखाउन तिमीले नि मन नदुखाऊ, हामी एक अर्काको भएनौँ भनेर।
दर्शकबिन, तपाईँले हाइलाइटबाट पनि थाहा पाइसक्नुभयो आज मसँग को हुनुहुन्छ भनेर। हजुर, पछिल्लो समयमा मैले एउटा अन्तर्वार्ता लिएको थिएँ सिर्जना बहिनीको। निकै मिठो आवाज छ बहिनीको, आवाजको धेरै दर्शकले प्रशंसा गर्नुभएको छ र आज फेरि पनि दर्शकमाझ बहिनीको फेरि पनि बाँकी आवाजहरू सुनाउँ, बहिनीको बारेमा केही कुराकानी गरौँ भनेर आज बहिनीसँग भेट भएको छु। स्वागत छ सिर्जना बहिनीलाई फेरि पनि हाम्रो आर्टिस्ट मिडियामा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
आज त कति राम्रै भएर आउनुभएको त हो?
होइन,
यस्तै हो सधैँ? ल ठिक छ। ल बहिनी राम्री भन्दा पनि बहिनीको आवाज एकदम मिठो लाग्छ, धेरै दर्शकले आवाजको प्रशंसा गर्नुभएको छ। भ्युज धेरै नगए पनि अरूको लाख जाने भिडियोमा 100 कमेन्ट आउँथे, बहिनीको 12,000 गएको भिडियोमा 100 कमेन्ट छन् भनेको बहिनीलाई धेरै दर्शकले धेरै सपोर्ट गर्नुभएको छ। तपाईँले त्यो कमेन्टहरू पढ्नु भएको छ?
मैले हेरेको थिएँ अस्ति,
हो? कस्तो कस्तो थिए अलिकति याद गर्नुभएको छ?
एकदम राम्रो गर्नुभएको थियो।
हो? कस्तो लाग्यो तपाईँलाई पहिलो अन्तर्वार्तामै तपाईँको यति राम्रो कमेन्टहरू, एउटा पनि नराम्रो छैन के? 100 कमेन्टमा 4-5वटा कमेन्ट जसको पनि नराम्रो आउँछ, तपाईँको एउटा पनि छैन के? तपाईँलाई भनेपछि दर्शकले कति धेरै माया गरिसक्नु भएको छ, बुझ्नुभयो? कतिको खुसी हुनुहुन्छ? अब यो त सुरुवात हो होइन, तपाईँ भोलि बिहान अब मैले जति कोसिस हुन्छ गरिराखेको छु तपाईँको कुराकानी दर्शकमाझ पुऱ्याउने, तर तपाईँलाई चाहिँ दर्शकले एकदम माया गर्नुभएको छ। तपाईँको आवाज होइन, मान्छेको बोली चाहिँ कति मिठो भन्नुभएको छ। तपाईँ बोल्न नै मिठो बोलाउनु रहेछ है।
सायद।
हो? ल ठिक छ। ल बहिनीको अब कुराकानी भन्दा पनि अब आज म पहिला गीत सुन्छु एउटा, बढी गीतै सुनिन्छ आज बहिनीको गीत चाहिँ। अब अहिले भोकल पनि सिकिरहनु भएको छ होइन?
हजुर, सिकिरहेको छु।
कस्तो हुने रहेछ गाउँमा भोकल नसिक्दा गाउँदा र अहिले यहाँ चाहिँ भोकल सिकेर गाउँदाखेरि कतिको फरक पाउनुभयो तपाईँले?
यहाँ अब एकदम लयमा कहाँ बिग्रिया छ भनेर सोचेर गाउन सिकाउनु भयो।
सिकाउनु भयो सरले।
अब उहाँ भनेको आफैले गाउने, कहाँ बिग्रियो के भयो पनि थाहा हुँदैन थियो, यही फरक हो।
तर गाउन रमाइलो त गाउँतिरै हुन्छ नि, तपाईँले याद गर्नुभयो?
गाउँतिर रमाइलो हुन्छ।
हावातालमा जसरी गाए पनि मिठो सुनिने होइन?
हजुर।
ल ठिक छ। अब यस्तो हुन्छ, तपाईँले गाउँमा त्यो रहरले गाउँदा र अब यहाँ आएर तपाईँले यसलाई चाहिँ एउटा रहरलाई अलिकति अब व्यवसायिक रूपमा ढाल्न पर्यो, यसलाई चाहिँ अब दर्शकमाझ मिठो बनाएर पठाउनु पर्यो, यसको ज्ञानहरू लिन पर्यो होइन, यसका पनि अब धेरै कुराहरू छन् सिक्नुपर्ने, तार सुरतालको कुराहरू आउँछ होइन।
टाइमिङको कुरा आउँछ, यिनी कुराहरू सिक्दै जानुभयो भने भोलि आएर फेरि तपाईँ राम्रो गायिका बन्नको लागि यिनी कुरा चाहिन्छ र तपाईँलाई तिनी कुरा नभए पनि हुँदैन। फेरि तपाईँ त अब राम्रो आवाजको मान्छे होइन, तपाईँले भोलि आएर यिनी कुरा सिक्नुभयो भने तपाईँलाई अगाडि बढ्न एकदम सजिलो पनि हुन्छ। र अब चाहिँ बहिनीले कुन गीत गाउनुहुन्छ आज? बहिनीको एउटा गीत सुनौँ सुरुमै, त्यसपछि कुराकानी गरौँला। कुन गीत गाउनुहुन्छ भन्नु त?
एउटै धड्कन दुईटा हो मुटु।
ल ठिक छ।
एउटै धड्कन दुईटा हो मुटु, मनले भन्छ कहिले नि नछुटु, बरु दिन बिताउला साथी बनेर, म त मन दुखाउन तिमीले नि मन नदुखाऊ, हामी एक अर्काको भएनौ भनेर, म त मन दुखाउन तिमीले नि मन नदुखाऊ, हामी एक अर्काको भएनौ भनेर।
बहिनीले जुन गीत गाए पनि मिठो सुनिन्छ, तर तपाईँले यो गीत त धेरै पुरानो गीत हो। तपाईँ यो गीत गाउँदाखेरि आउँदाखेरि बजारमा कति हुनुहुन्थ्यो याद गर्नुभएको?
मैले यो गीत भर्खर भर्खरै, हुन त पुरानो गीत हो थाहा थियो, म सानो सानो हुँदाखेरि सुन्थेँ, याद चाहिँ भर्खर भर्खरदेखि गर्न थाल्यो।
ए हो, सानोमा पनि गाउनुहुन्थ्यो यो गीत?
जानी नजानी के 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 भन्दै गर्थ्यो।
ल आज अब अलिकति अरू तपाईँको अरू कुरा खोला। तपाईँ सानोमा कस्तो हुनुहुन्थ्यो, कतिको चकचके हुनुहुन्थ्यो? अहिले पनि तपाईँ अलि अलि कस्तो अर्कै टाँठो टाँठो बोल्नुहुन्छ होइन, टाँठी टाँठी लाग्नुहुन्छ, तर सानोमा कस्तो हुनुहुन्थ्यो? सानोमा गरेका कुनै गल्तीहरू याद गर्नु त आज?
सानोमा त म ज्ञानी थिएँ, अलि ठुलो भएर चाहिँ छुच्ची भएको।
ज्ञानी हो? ठुली भएर छुच्ची भएको?
सानोमा त ज्ञानी थिएँ म, स्कुल जाँदा पनि बरु साथीहरूले पिट्थे, म ज्ञानी भएर रुँदै बस्थेँ।
ए
अहिले चाहिँ छुच्ची भयो म।
किन यस्तो परिवर्तन किन आयो तपाईँमा? नआउन पर्ने परिवर्तन हो।
के भनौँ,
सानोमा चाहिँ अब त्यति छुचो अब भलाद्मी मान्छे, अहिले चाहिँ छुचो किन बन्नुभयो त?
खै कसरी परिवर्तन भयो एक्कासी। अब मान्छेहरूले सोझो बन्नु भने पनि हेप्ने रहेछन् भन्ने सोच आएर छुच्ची भएको होला सायद।
कसैले हेप्नु भएको र आजसम्म?
हेपेको भन्दा पनि मान्छेले सोझो बन्यो भने अलिकता मन दुखाउने रहेछ नि, त्यही भएर।
तपाईँको मन दुखाउनु भएको छ आजसम्म कसैले?
दुखाएको हो
कसले? साथीले कि आफन साथीले?
साथीले। ए प्राय मन त सबैले दुखाएकै हुन्छ।
तर कहिलेकाहीँ सम्झिन पऱ्यो भने कसलाई सम्झिनुहुन्छ कि एकदम धेरै मन दुखायो? के भनेर मन दुखायो साथीहरूले?
साथीले के भनेर मन दुखाउने, यस्तै यस्तै कुराहरू, विश्वासघात भनौँ न।
हो, विश्वासघात कस्तो साथीले गर्यो त्यो तपाईँलाई विश्वासघात?
एकदम बेस्ट फ्रेन्डले।
हो, ल उहाँको नाम लिइदिनुहोस् आज।
नै नलिने।
नलिने? ल ठिक छ। ल यति बेला अर्को गीत सुनाऊ। विश्वासघात गर्ने साथीलाई चाहिँ तपाईँले यहाँबाट मायाको गीत गाइदिनुहोस् एउटा।
रुख हरियो हाँगामा पात हुँदा, महरियो मायालु साथ हुँदा, चौतारीको बर चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। हाँगामा पात हुँदा, महरियो मायालु साथ हुँदा, चौतारीको बर चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
चौतारीको बर माया पर पर के रमाइलो छ र, यो गीत कसले गाउनुभएको छ तपाईँलाई याद छ?
छैन।
हो, ल विक्रम परियारले गाउनुभएको गीत हो। हाम्रो साथी हुनुहुन्छ उहाँ, मिठो गीत गाउनुहुन्छ। उहाँका धेरै गीतहरू एकदम राम्रो छन्। चौतारीको बर भयो, बाँचेको छु धन्न, यस्ता यस्ता गीतहरू गाउनुभएको छ। धेरै मिठा मिठा गीतहरू छन् उहाँले गाएका। यति बेला कुन गीत गाउनुहुन्छ अब?
आँखाले नि साइला टाढा नजाऊ भन्छ।
आहा, सिम्रन परियार बहिनीको गीत होइन, यो बहिनीको गीत एकदम पछिल्लो समयमा धेरै रुचाएको गीत पनि हो। मेरो साथी ऋषि खड्काको यो लय शब्द सङ्कलनमा थियो, मिठो आवाजमा गाउनुभएको छ सिम्रन बहिनीले। अब त्यही गीत हामी फेरि सिर्जना बहिनीको आवाजबाट सुन्छौँ। ल गाउनु ल।
आँखाले नि साइला टाढा नजाऊ भन्छ, ए मुटुमा साइला सजाइराख्ने मन छ, तिम्रै छ नि चित्र, ए साइला परेली भित्र तिम्रै छ नि चित्र, ए साइला परेली भित्र तिम्रै छ नि चित्र।
सिम्रन बहिनीलाई चिन्नु भएको छ?
चिनेछु।
हो, अनि उहाँको तपाईँलाई चाहिँ के मनपर्छ?
हजुर।
आवाजै मनपर्छ कि मान्छे पनि मनपर्छ?
मलाई आवाज पनि मनपर्छ, मान्छे पनि मनपर्छ।
भेट्न मन छ कि छैन सिम्रन बहिनीसँग?
छ।
हो? यदि मैले सिम्रन बहिनीसँग भेट्न हिँड्नुहोस् भने जानुहुन्छ अहिले?
जान्छु।
हो? ल ठिक छ, सिम्रन बहिनीसँग तपाईँको भेट त म गराउँछु, किनभने बहिनीको लगभग भेट भइरहेको हुन्छ, हाम्रो अन्तर्वार्ता लिँदाखेरि कहिले काहीँ भेट भएको हुन्छ, सुटिङमा पनि भेट हुन्छ। बहिनीको धेरै राम्रो प्रगति भएको छ बहिनीको। ल बहिनीको जस्तै तपाईँको पनि प्रगति होस् भन्ने मेरो चाहना थियो, तपाईँको पनि चाहना हुन्छ। आवाज राम्रो छ, त्यहाँसम्म पुग्न सक्नुहुन्छ। कोसिस गर्नुभयो भने, सिक्नुभयो भने होइन, अगाडि बढ्नको लागि दर्शकहरूको मन जित्दै गयो भने अगाडि बढ्ने त हो। दर्शकको मन जित्ने कि नै अब यो कुरा चाहिँ भन्नु है,
जित्ने नि।
जित्ने। ल ठिक छ। अब सिर्जना बहिनीले अब दर्शकको मन जित्नको लागि चाहिँ अब गीतै गाउनु पर्ने हुन्छ होइन, त्यही भएर तपाईँले गीतै गाउनुहोस् आज। कुन गीत गाउनुहुन्छ अब?
म बोक्सी।
आहा, ल ठिक छ। ल यो गीत पनि दर्शकहरूले धेरै सुन्नु भएको छ, तपाईँको आवाज सुन्न पाउनुभयो भने दर्शकले तपाईँलाई यहाँबाट पनि धेरै मूल्याङ्कन गर्नुहुन्छ। मिठो गाउनुहोस् ल।
सिरैमा सिन्दुर आहा, गलामा पोते आहा, धोती र चोली आहा, घुम्टो र डोली आहा, छमछम हातैका चुराले, रमझम रातैका कुराले, म बाँधेकी हुँ या सजेकी हुँ, बुझिन मैले बुझाइदेऊ कसैले, बुझिन मैले बुझाइदेऊ कसैले।
आहा, यो त मिठो गाउनुभयो त। गीतको प्र्याक्टिस चाहिँ कति धेरै गर्नुहुन्छ?
प्र्याक्टिस गर्छु ठिकै
हो? अब चाहिँ पढाइमा पनि ध्यान दिनु पर्यो। पढ्ने मन छ कि छैन कि गीतै गाएर हिँड्ने मन हो र अब?
छ। हजुर,
पढाइ छ। अब काठमाडौँतिर बस्नुहुन्छ कि गाउँतिर बस्नुहुन्छ, यो चाहिँ खुलाइदिनु। अब
म अब सायद यतै बस्छु होला।
यति बस्नुहुन्छ? घरमा सल्लाह गर्नुभएको छ बाबा मम्मीसँग? बाबासँग त्यति खासै बोल्दैन भन्नुभएको छ, मम्मीसँग त बोल्नुहुन्छ नि?
होइन, बोल्छु।
बोल्नुहुन्छ? बाबासँग पनि बोल्नुपर्छ। बाबाको पनि अब बाबाले कोही कुरा तपाईँको भलाइको लागि भन्नुभयो होला होइन, बाबालाई नराम्रो भन्नु हुँदैन। बाबाले अब कहिलेकाहीँ रिसागाली गर्नुभयो होला, तर माया त गर्नुहुन्छ नि, एक्लो छोरी हो अनि कति माया गर्नुहुन्छ होला हो?
गर्नुहुन्छ।
कतिको याद आएछ बाबा मम्मीको भन्नु त? धेरै एक महिना जति त अरूको साथमा हुनुहुन्छ, आफ्नो बाबा मम्मीलाई कति धेरै मिस गर्नुहुन्छ अहिले?
घरिघरि कुनै कुनै बेलामा चाहिँ लास्टै याद आउँछ।
जस्तो तपाईँलाई अब यता एक्लै बसेको पनि एक महिना जति भइसक्यो होइन, बाबा मम्मीको याद चाहिँ कति बेला आउँछ, के गर्दा याद आउँछ बढी जसो?
मलाई एक्लै यत्तिकै बसिरहेको बेलामा आउँछ, अनि त्यसपछि अब कसैले मन दुखाउँदा आउँछ, कहिलेकाहीँ के के कुराहरू हुन्छ नि सोचिबस्दाखेरि आउँछ।
हो, मनमा कुरा खेलिरहेको छ। कस्ता खालका कुराहरू खेल्छन् बाबा मम्मीको जस्तो याद आउने बेलामा चाहिँ होइन, कस्तो कुरा खेलिरहेको बेलामा याद आउँछ बाबा मम्मीको?
अब कस्तो कुरा भनौँ, कहिलेकाहीँ यस्तो हुन्छ कि अब यदि म सफल भइनँ भने होइन, अब जे भयो भने म सफल हुनु छ, मेरो बाबा मम्मीको लागि केही गर्नु छ, यस्तै यस्तै भएको बेलामा कहिलेकाहीँ
ए खास तपाईँ चाहिँ बाबा मम्मीको लागि नै यो सब गर्न खोजेको
खास भन्नुपर्दा त मैले सोचेकै बाबा मम्मीकै लागि सोचिरहेको छु।
हो?
एउटा सपना छ बाबा मम्मीलाई सुखमा राख्ने, खुसी दिने।
सुखमा हो। त्यो सपना तपाईँको पुरा होस् होइन, तपाईँ एउटा राम्रो मान्छे बन्नुहोला, असल मान्छे बन्नुहोला, कसैको नजरमा नराम्रो नबन्नुहोला होइन, सबैले वाह वाह भन्ने मात्र कुरा गर्नुहोला, कसैको मन नदुखाउनु होला, कसैले तपाईँको मन दुखायो भने पनि उसलाई चाहिँ तपाईँले वचन नलाउनु होला है। त्यति गर्नुभयो भने तपाईँ सफल हुनुहुन्छ मलाई लाग्छ, किनभने तपाईँको आवाज मिठो छ होइन। तपाईँ सबैले तपाईँलाई केही नराम्रो गर्न खोज्यो भने पनि तपाईँले चाहिँ नराम्रो नगर्ने कि, अरूले जे गर्छन् गर्न दिनुहोस्, तपाईँले उहाँलाई जवाब नदिनु होला कहिले पनि। त्यति गर्नुभयो भने तपाईँ चाहिँ अवश्य पनि सफल हुनुहुन्छ। यति मिठो आवाज छ होइन,
कसैले मन दुखायो भने जवाफ दिनुभन्दा पहिले आँसु आउँछ।
आशा आउँछ हो। ठिक छ, ठिक छ, बरु रुनुहोस्, रोएर आफ्नो मन हल्का गर्नुहोस्, जवाब नदिनु होला। तपाईँ त्यहाँबाट तपाईँ यति महान बन्नुहुन्छ कि त्यो कुरा भोलि बिहान तपाईँलाई आजभन्दा 10 वर्षपछि गएर याद हुन्छ कि मैले त्यो मान्छेलाई जवाब दिएको भए यहाँ म त्यहीँ सकिन्थेँ, तर जवाब नदिइकन म आज अगाडि बढेँ भन्ने कुराहरू तपाईँलाई भोलि पर्सि याद हुन्छ। अहिले चाहिँ तपाईँले कसैलाई पनि जवाब नदिइकन अगाडि बढ्नु होला। खासमा तपाईँलाई यहाँ कसरी जवाब लगाएको छ र?
छैन।
हो, जस्तो तपाईँको यति राम्रो आवाज छ, तपाईँ काठमाडौँमा आएर धेरै दुःख सङ्घर्ष गरिरहनु भएको छ, भोकलहरू सिकिरहनु भएको छ, र बाबा मम्मीको याद चाहिँ कति बेला आउँछ तपाईँलाई?
मलाई बाबा मम्मीको याद अब कसैले प्याच प्याच केही केही भन्दा अनि मन दुख्दा पहिलो कुरो त मलाई भोक लाग्दा मम्मीको याद आउँछ।
हजुर, घरमा चाहिँ मम्मीलाई मम्मी भोक लाग्यो भन्ने बित्तिकै खाना पाइन्छ है, यहाँ चाहिँ आफै पकाएर खानुपर्छ कि के छ?
हजुर।
हो, अब ठिक छ। अब साथीभाइसँग बस्दाखेरि अब दिदी दाईहरूसँग हुनुहुन्छ होला होइन, दाजुहरू दिदीहरू बिजी हुनुहुन्छ होला, खाना आफैले पकाउनु पर्छ होला होइन, भोक लाग्दाखेरि चाहिँ होइन खानु छैन गएर पकाउनु पर्छ होइन।
हजुर।
हो, ठिक छ। त्यो त तपाईँको समय र परिस्थिति सधैँभरि बाबा मम्मीको काखमा बस्ने त अब सबैको भाग्य हुँदैन। अब हुने खानेका छोराछोरी पो बाबाआमा काखमा बसेर ओरेर अब बाबाआमाले सबै कुराहरू पुर्याइदिनुहुन्छ र पो उहाँलाई सजिलो छ। अब तपाईँ हामीको लागि त अब सबै आफै गर्नुपर्ने हुन्छ। अलिकति अब 10 क्लास पढेपछि अब कुन कलेज पढ्ने भन्दा पनि कुन ठाउँमा जागिर पाइन्छ, कुन ठाउँमा कलेज छ भनेर हामीले सोच्नुपर्ने हुन्छ। यसरी हाम्रो दिनहरू गुज्रिरहेको हुन्छ र यति बेला चाहिँ तपाईँ अब बाबा मम्मीको यादमा चाहिँ कहिलेकाहीँ अब भावुक पनि बन्नुहुन्छ होइन, एक्लै भएको बेलामा?
हजुर, भन्छु।
हो, त्यो बेलामा मम्मीलाई फोन गर्नुहुन्छ कि नै?
गर्छु, मम्मीलाई याद आउने बित्तिकै फोन गरिहाल्छु।
के भन्नुहुन्छ मम्मीले फेरि?
मम्मीलाई मम्मी मलाई याद आएर कल गरेको चाहिँ भन्दिनँ, मम्मी बोल्नुहुन्छ अन्त सन्चै हुनुहुन्छ इधर उधर हुन्छ नि सामान्य कुराहरू सुन्छ, अनि त्यो सुनेपछि ढुक्क हुन्छ।
मम्मीको बोली सुनेपछि त्यो आफ्नो ढुक्क हुन्छ।
हजुर।
ठिक छ ल, बाबा आमाको बोलीमै होइन कति धेरै शक्ति हुन्छ है।
हजुर।
बाबासँग भन्दा बढी मम्मीसँग बोल्नुहुन्छ है। ल ठिक छ, बाबासँग पनि बोल्नु ल अब चाहिँ।
बोल्छु।
हो, अब मम्मीलाई के भन्न चाहनुहुन्छ? मम्मीले यो अन्तर्वार्ता पक्कै पनि हेर्नुहुन्छ तपाईँको साथीहरूले धेरैले कमेन्ट गर्नुभएको छ, थाहा छ तपाईँलाई?
सायद होला।
ल बधाई छ सिर्जना बहिनी भनेर साथी भनेर धेरैको कमेन्टहरू छ, मैले पढिरहेको थिएँ, सबै कमेन्ट पढ्छु नि त मैले। अहिले तपाईँको सबै साथीभाइले गाउँतिरबाट एकदम तपाईँले सेयर गर्नुभयो होला, त्यसपछि साथीभाइले कमेन्ट गर्नुभयो अरे तपाईँको साथीभाइले यति राम्रो कमेन्ट गर्नुभएको कि त्यो कमेन्टले तपाईँलाई चाहिँ धेरै ऊर्जा पनि हुनपर्ने, तपाईँले पढ्नु भएको छैन, पढ्नु होला एकखेर।
हस्।
आज जाने बित्तिकै त इन्टरभ्यूमा पुरै कमेन्ट पढ्नु होला। धेरै साथीभाइले भन्नुभएको छ सिर्जना बहिनीलाई अगाडि बढाउनु पर्यो सर, अब अर्को अन्तर्वार्ता राम्रो बनाउनु पर्यो, अनि बहिनीलाई गीत गाउन दिनु पर्यो, बहिनीलाई राम्रोसँग काठमाडौँमा गाइड गर्नु पर्यो भनेर सबैले भन्नुभएको छ। धेरै साथीभाइले त यति राम्रो भन्नुभएको छ कि तपाईँको आवाज सँगसँगै तपाईँको बोली, तपाईँको मान्छे पनि सानी सानी हुनुहुन्छ नि त फेरि तपाईँ, त्यही भएर पनि माया गर्नुभयो होला है।
होला।
तपाईँ फेरि सानी उमेरले सानी रहेछ, फेरि मान्छे त ठुलै हुनुहुन्छ त फेरि। हो, कति छिटो बढ्नु भएको त तपाईँ 15 वर्षको जस्तो देखिनुहुन्न।
खै
हो, ठिक छ। यति बेला चाहिँ हाम्रो बहिनीले चाहिँ कुन गीत गाउनुहुन्छ अब गीत?
कुन गीत गाउनु त थाहा छैन।
यति बेला चाहिँ तपाईँले कुन गीत गाउँछु भन्नुभएको थियो?
कोठालो जाँदा लागेको माया, खेतालो जाँदा भुलेछ, पोखरा जाँदा गाएको माया, काठमाडौँ जाँदा भुलेछ, निष्ठुरी मायालु, हो निष्ठुरी मायालु।
स्वर त धेरै राम्रो छ बहिनीको। ल अब चाहिँ तपाईँ काठमाडौँमा बस्ने निर्णय गर्नुभएको छ, पढ्ने पनि यतै अब?
सायद यतै पढ्छु होला।
हो, के पढ्नुहुन्छ अब, के पढ्न मन छ अब? म्युजिकै पढ्छु भन्नुभएको थियो अस्तिको अन्तर्वार्तामा होइन, म्युजिकै पढ्ने अब?
हजुर।
तर म्युजिकप्रति धेरै लगाव छ तपाईँको है?
हजुर।
अब यता पछि जागिरी पनि गर्नुपर्छ फेरि यहाँ, अब फेरि गाह्रो छ नि काठमाडौँमा, त्यो पनि गर्नुहुन्छ?
पाएँ भने गर्छु।
हो, ल ठिक छ, ल ठिक छ। ल सबै कुराहरू तपाईँको राम्रो होस् होइन, दर्शकहरूले अझै माया गरिदिनु होला हाम्रो सिर्जना बहिनीको यो दर्शकहरूले सिर्जना बहिनीलाई अझै माया गरिदिनु होला। बहिनीको यो आवाजलाई धेरै दर्शकमाझ पुर्याउनका लागि तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ दिनुहोला भन्न पनि चाहन्छु। र आज बहिनीसँग म धेरै बेर कुरा गरेँ, बहिनीले धेरै बेरसम्म गीत गाउनुभयो होइन। अब फेरि अर्को गीत गाउनुहुन्छ, कुन गीत गाउनुहुन्छ अब? एउटा लोकगीत गाउनुहोस् न, अब लोकगीत सुनाउँ तपाईँको अब।
टिप्छु फुल डर छैन काँडाको, तिम्रै हो म नसम्झ टाढाको, मिरमिरेको घाम मिरमिरेको घाम, लर्के जुबान तिम्रै हो राम राम, ढाँटे मारी जाम, मिरमिरेको घाम, लर्के जुबान तिम्रै हो राम राम, ढाँटे मारी जाम।
आहा, ल तपाईँलाई चाहिँ अब हामी आज धेरै कुरा नगरौँ होइन, बहिनीसँग धेरै कुराकानी नगरौँ, बहिनीको आवाज चाहिँ दर्शकमाझ पुगिराखौँ भनेर मैले चाहिँ आज भेट गरेँ खास त। अब तपाईँको अन्तर्वार्ता चाहिँ म लिइराख्छु होइन, कहिलेसम्म दर्शकले हेर्नुहुन्छ, कहिलेसम्म दर्शकहरूले जहिलेसम्म सक्छु तबसम्म अन्तर्वार्ता लिइरहने। तपाईँको यो आवाज चाहिँ मैले दर्शकमाझ पुर्याइराख्न मन छ।
अब तपाईँको भाग्य कस्तो छ, तपाईँ के कर्म लिएर आउनु भएको छ काठमाडौँमा त्यो चाहिँ मलाई थाहा छैन। राम्रो गर्नुहोला सधैँभरि, कसैलाई नराम्रो नगर्नु होला, तपाईँको पनि नराम्रो हुँदैन जस्तो लाग्छ मलाई। र अब अन्तिममा चाहिँ बहिनीको एउटा गीत गाउनुहुन्छ अझै?
हजुर,
एउटा गीत गाउनुहुन्छ अझै?
औडा
एउटा गीत के?
एउटा गाउँछु।
ल एउटा गीत गाउनुहोस्, त्यसपछि छुट्टिन्छ हामी।
सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर।
ल ठिक छ, बहिनीलाई धेरै धेरै धन्यवाद छ। अर्को अन्तर्वार्तामा भेट्ने सहित अहिले चाहिँ छुट्टिन्छौँ। अब के भन्न मन लाग्छ तपाईँलाई कसैलाई?
सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु।
त्यत्रो कमेन्ट गर्नुभएको मान्छेलाई केही नभने तपाईँले?
गरिहाल्छु नि।
ल गर्नुहोस्,
सबैलाई धेरै धेरै धन्यवाद। फेरि पनि माया गरिदिनु होला, सधैँ यसरी माया गरिरहनु होला भन्न चाहन्छु।
यस्तै राम्रो कमेन्ट गरिदिनु होला, अझ सबै सेयर गर्नु होला भनौँ न।
यस्तै माया गरिदिनु होला, सेयर गरिदिनु होला।